भाइ बहिनी हो, स्वागत छ तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। हामीले हिजो ङसम्म गऱ्यौँ हैन। आजको कक्षामा हामी के गर्छौँ भने 6 सम्म गर्छौँ है। प्रश्न नम्बर ङबाट अब जान्छौँ हामी प्रश्न नम्बर 6 तिर है त। अब प्र्याक्टिस भएन भने भाइ बहिनी अब हरेक चिजले दुःख दिन्छ मान्छेलाई। त्यही भएर जबसम्म हामीमा प्र्याक्टिसमा हामी निपुण भइसक्दैनौँ तबसम्म हामीले प्र्याक्टिस जारी नै राख्नुपर्छ। जबसम्म हाम्रो उद्देश्यहरू पुरा हुँदैनन् तबसम्म हाम्रो प्रयास लगनशीलता जारी हुनुपर्छ है भन्दै अब जाउँ हामी 4 को 6 मा जाउँ है त। प्रश्न नम्बर 4 को 6 मा हैन। अनि प्रश्न नम्बर 6 मा के छ भने ल हेर्नुहोस् त, अब हामी एउटा यहाँ यसरी खिचौँ रेखा है, अनि अर्को हामी यहाँ खिचौँ, यसरी खिचेको छ रेखा है। अनि यसरी चाहिँ रेखा खिचिँदा यहाँबाट यसरी छ है। अनि यो त्रिभुज यहाँ आएर जोडिएको छ हैन। अनि यो जोडिएको छ यहाँ आएर, यहाँबाट फेरि यो यहाँ आएर हैन। अनि फेरि यो त्रिभुज जोडियो, फेरि यहाँबाट यहाँ जोडियो है। अनि हामीलाई नाम दियो के भनेदेखि ABCD है, यहाँबाट दियो ABCD, sorry ABCD, अनि D, अनि यो हो E, अनि यो हो F है। अनि हामीलाई एउटा भाग यो छाया पारेर दियो, एउटा भाग यो छाया पारेर दियो हैन। अनि अर्को के कुरा दियो, योसँग यो समानान्तर छ है, अनि योसँग यो समानान्तर छ भन्ने एउटा कन्सेप्ट दियो हैन। ठिक छ। ल अब हामी अगाडि बढौँ है त। हामी अगाडि के गर्छौँ भने समाधान दिएको छ हैन। अब यो के दिएको छ हेर्नुहोस् त, हामीलाई दिएको छ ABCD एउटा सच हो, ABCD एउटा सच हो। चतुर्भुज ABCD एउटा सच हो हैन। ABCD एउटा चतुर्भुज हो। अनि एउटा सच दियो, अनि अरू के दियो हामीलाई दियो भुजा BE कुनै बिन्दु E छ, DE र B लाई F सम्म लम्बाएको छ, CF जोडेका छौँ भने त्रिभुज है। अब प्रमाणित गर्नुपर्ने, प्रमाणित गर्नुपर्ने के छ हेर त, प्रमाणित गर्नुपर्ने के छ भने त्रिभुज CEF बराबर त्रिभुज ABE को क्षेत्रफल है। त्यहाँ CEF यो यसको क्षेत्रफल र ABE यसको क्षेत्रफल बराबर छ भन्ने प्रमाणित गर्नुपर्ने छ है हामीले। अनि पहिला हेरौँ है त यहाँ के गर्नुपर्छ कि नै त हैन। यो सच दिएपछि योसँग यो रेखा समानान्तर भयो, योसँग यो रेखा समानान्तर भयो, यसरी सच आएपछि, किनभने बीलाई ई सम्म लम्बाएको छ भन्छ नि हैन। BC ई छ, भुजा BC मा कुनै बिन्दु ई छ हैन, BC मा कुनै बिन्दु ई छ, अनि CF जोडेको छ भने एबिसी क्षेत्रफल निकाल्नुहोस्। ल त अब के छ भने हेर्नु त, हामीलाई CDF है त, के अरे CDF बराबर, हेर्नु है, CDF बराबर के हुन्छ, BCD हुन्छ हैन, BCD हुन्छ। किन? किनकि यसको आधार एउटै छ, ए आधार एउटै भयो र दुवै समानान्तर के भित्र परे, चतुर्भुजभित्र परे हैन। अब यसरी बराबर भएपछि योसँग यो त्रिभुज बराबर भएपछि अब योसँग यो त्रिभुज बराबर भएपछि अब यो त्रिभुज भन्नाले यो दुईटा त्रिभुज फेरि बराबर छ हैन। यो भन्नाले के लाग्छ फेरि त्रिभुज बिडिई बराबर फेरि त्रिभुज बिडिई बराबर त्रिभुज एबिई हैन। योसँग यो बराबर हुन्छ। किन हेर्नु त, एउटै आधार र उही समानान्तर रेखा भएको हुनाले भने हैन। अब हामीले यहाँ के गर्न सक्छौँ भने यो माथिल्लो त्रिभुजमा हामीले यो माथिल्लो त्रिभुजमा के छ, सिडिएफबाट हामीले घटाउनु पर्यो के, सिडिई हैन, त्रिभुज सिडिई घटाउने। फेरि यता पनि के छ भने ठुलो त्रिभुज के छ, बिसिडी, त्रिभुज बिसिडीबाट हामीले घटाउनु पर्छ के घटाउनु पर्छ, सिडिई। फेरि सिडिई भनेको एउटै चिज घटाउनु पर्यो नि त हैन, एउटै चिज घटाउने। अब एउटै चिज घटाउँदाखेरि के आयो भने त सिइएफ हैन, त्रिभुज यहाँ के आयो सिइएफ आयो हैन, सिइएफ आयो। यता फेरि के आयो, यता आयो बिडिई हैन, बिडिई। अब हामीले प्रमाणित गर्नु के छ, सिइएफ बराबर एबिई, सिइएफ यो सिइएफ आयो नि त। अब बिडिई योसँग यो बराबर छ। अब योसँग यो बराबर छ, योसँग यो बराबर हो फेरि हैन, सिद्धियो। त्यति नै कुरा छ। ल अब यसै कुरालाई हामीले लेख्ने, यसमा रचनाहरू के गर्नै परेन। ल है त, अब यहाँ सुरु गरेँ है त, मैले यहाँ सुरु गरेँ। तथ्य आयो हैन। तथ्य एकमा हामी के लेख्छौँ, तथ्य एकमा हामी लेख्छौँ त्रिभुज सिडिएफ बराबर त्रिभुज के हुन्छ, बिसिडी हैन। यो बराबर हुनुको कारण के त, कारण हैन, कारण पनि त खुल्याउनु पर्यो नि, त्यसै बराबर भन्न त पाइएन हेर्नुहोस्, हो कि नै? लेख्नु भयो एकमा है त, एउटै आधार र उही समानान्तर रेखाभित्र बनेका केसको त्रिभुजको सम्बन्ध है, त्यो आयो। ठिक छ। अनि अर्को हामीले यसमा दुईमा के गर्न सक्यौँ, दुईमा त्रिभुज सिडिएफबाट हामीले घटाउनु पर्छ के, सिडिएफबाट हामीले के घटाउँ, सिइडी घटाउने है। सिइडी बराबर यहाँ यता पनि त्रिभुज बिसिडीबाट माइनस त्रिभुज सिइडी भनेको के, दुवैतर्फ त्रिभुज सिइडी घटाउँदा के हुन्छ हेर्नु त तिनमा। अब यहाँ हुन्छ के, त्रिभुज यहाँ हुन्छ सिइएफ हो नि त हैन, सिइएफ बच्यो। अनि फेरि यता पनि त्रिभुज के बच्यो, बिडिई यो कति आयो, 1 र 2बाट हैन, फेरि 2बाट आयो। अब चारमा फेरि हेर्नुहोस् त, अब यो र यो, यो र यो भनेको के, त्रिभुज के बिइडी बराबर त्रिभुज एबिई।
यो किन बराबर छ भन्नुहोस् त? एउटै आधार र उही समानान्तर रेखा बीच एउटै आधार र उही समानान्तर रेखाको के सम्बन्ध, रेखाको सम्बन्ध होइन, एउटै आधार उही समानान्तर रेखा बीच बन्ने त्रिभुजको सम्बन्ध हैन, समानान्तर रेखा बीच बन्ने त्रिभुजको सम्बन्ध हैन, त्यो आउँछ। अब अगाडि हेरौँ त। अब त हामीले के छ यसमा हैन, पाँचमा हेरौँ त। अब हामी पाँचमा के छ? बिइडी एबिई सँग बराबर छ हैन। फेरि चाहिँ यो बिइडी भन्नु र बिडिई भन्नु एउटै है। फेरि है यो यसलाई यहाँ डी लेख्नु हुन्छ, डिई यो लेख्ने हुन्छ क्या हैन। अब बिडिई यहाँ पनि बिडिई हामीलाई चाहिएको फेरि अब के छ? अब यो के भयो? त्रिभुज सिइएफ बराबर त्रिभुज एबिई हुने भयो क्या हैन। 5 कतिबाट? 3 र 4बाट है, 3 र 4बाट हैन। के भयो? प्रमाणित भयो, प्रमाणित गरियो हैन। यसरी ल एवं प्रकारले यो चाहिँ त्यति गाह्रो चाहिँ छैन, तर कहिलेकाहीँ बुझेन भने हेऱ्यो भने हेरेको हेरै हुन्छ, फेरि यो कहाँ गराउने के गराउने भन्ने हुन्छ। तर चाहिँ हेर्न जान्नुपर्छ है यसलाई हामीले हेर्न जान्नुपर्छ। समानान्तर रेखाहरू बीच बनेका संरचनाहरू हेर्न जान्न पर्यो हैन, त्रिभुज र चतुर्भुजको सम्बन्ध थाहा पाउनु पर्यो, यहाँमा चाहिँ एङ्गलहरू थाहा पाउनु पर्यो हैन। ती आधारहरू चाहिँ हामीले थाहा पाउनुपर्छ। तर त्यो तथ्यहरू अनुसार भूभू तथ्य, कोको भू तथ्य, भूको भू तथ्य, यी तथ्यहरू चाहिँ हामीलाई त्यति आवश्यक छैन, बस फिगर नि कन्सेप्ट हुनुपर्छ है। ल अब म मेटाउँछु, तपाईँहरू चाहिँ हामी अगाडि बढ्छौँ। 6 को भयो, अब जतिर जान्छौँ है। यसलाई चाहिँ भिडियो स्किप गरेर हेर्नु होला, नत्र यसरी हेरेर हल्का कन्सेप्ट लिँदा पनि धेरै साह्रो हुन्छ। ल ल अब जाउँ ज नम्बरमा है त। ज नम्बरमा के पहिला फिगर दिएको छ, फिगर बनाऊ है त। ज नम्बरको फिगर यस्तो छ, अनि यता अलि ठुलो छ, अनि यो यहाँ आएर जोडियो, यो यहाँ आएर जोडियो हैन, अनि बिचमा यहाँबाट यसरी यहाँ जोडिएको छ हो। एबिसिडी यहाँ नाम दियो, एबिसिडी बाहिरी रेखा, अनि भित्रको पी र क्यू, पी र क्यू, यो योसँग समानान्तर छ, यो फेरि योसँग समानान्तर छ, यसरी दियो हैन। अनि यी सबै चाहिँ के छन्? क्रस चेन छन् है। यसरी हेर्नुहोस् है, यस्तो छ है त। अब यो दिएपछि हामीलाई चाहिँ के छ समाधान?
हैन। यहाँ यसको तल बनाऊ है त। समाधान दिएको छ। के के दिएको छ हेर्नुहोस् त। हामीलाई के एबिसिडी एउटा समलम्ब चतुर्भुज हो हैन। के अरे एबिसिडी एउटा समलम्ब चतुर्भुज हो, यो दिएको छ है। अब दुईमा हेर्नुहोस् त के छ, एडिपिक्यू र बिसी प्यारलाल छन्। एडिपिक्यू र बिसी के छ, प्यारलाल छ है। अब तिनमा हेर्नुहोस् त के छ, एक्युबी को क्षेत्रफल प्रमाणित गर्नुपर्ने है, प्रमाणित गर्नुपर्ने के छ हेर्नुहोस् त, त्रिभुज एक्युबी र त्रिभुज यसको क्षेत्रफल बराबर डिपिसी, त्रिभुज डिपिसी को क्षेत्रफल हैन। अब है एक्युबी यसको क्षेत्रफल र डिपिसी अनि डिपिसी को क्षेत्रफल है, यस्तो खालको दियो यसले है त। अब हामी के गर्छौँ भने यहाँ छ तथ्य हैन, अब यता छ के कारण, कारणहरू है त। अब पहिला यसलाई प्रमाणित गर्ने आधार हो है त। जस्तो यो चतुर्भुजमा हामीले हेऱ्यौँ भने एपिक्युडीमा हामीले हेऱ्यौँ भने यसको क्षेत्रफलसँग यसको क्षेत्रफल बराबर हुन्छ हैन। अनि त्यसपछि फेरि हामीले यहाँ हेऱ्यौँ भने यसको क्षेत्रफलसँग यसको क्षेत्रफल बराबर हुन्छ हैन। अनि यसको क्षेत्रफल यससँग बराबर हुन्छ, यसको क्षेत्रफल यससँग बराबर भयो हैन। ल यसो लेखौँ न यसलाई हैन, लेखेर थाहा हुन्छ। एकमा है त, आईमा के छ, त्रिभुज एक्युपी, त्रिभुज एपिक्यू बराबर त्रिभुज एपिक्यू, एपिक्यू भने पनि हुन्छ, एक्युपी भने पनि हुन्थ्यो है। अब हामीलाई बराबर के छ, त्रिभुज डिपिक्यू, हैन। अब यो किन बराबर हुन्छ त हेर्नुहोस् त, यो किन बराबर हुन्छ? यो बराबर हुने आधार के छ भने एउटै आधार र उही समानान्तर रेखा बीच बनेका त्रिभुजहरूको के सम्बन्ध है। अनि फेरि अब फेरि हेर्नु त, PPQB है त, दुईमा त्रिभुज PQB बराबर PQB बराबर PQB बराबर अनि त्रिभुज CPQ हैन, यो हुन्छ। अब हामीले के गर्न सक्छौँ, यो पनि के हो हैन, एउटै आधार र उही समानान्तर रेखा बीच बीच बनेको त्रिभुजको सम्बन्ध है। अब हामीले चाहिँ के गर्न सक्छौँ ल हेर्नु त, हामीलाई त के चाहियो, AQB चाहियो नि त। AQB भनेको यो र यो दुईटा जोड्नु पर्यो नि हैन, यो त्रिभुज र यो त्रिभुज जोडिनु पर्यो नि, यो त्रिभुज र यो त्रिभुज जोडिनु पर्यो हैन। अब 3 मा त्रिभुज APQ plus त्रिभुज PQB बराबर बराबर त्रिभुज DPQ plus त्रिभुज CPQ हैन। किन बराबर तथ्य बराबरसँग बराबर जोड्दा है, बराबर तथ्यसँग बराबर तथ्य जोड्दा सकियो। अब यहाँ के हुन्छ त हेर्नु त, APQ र PQB भनेको यो के भयो, त्रिभुज यो भयो AQB बराबर त्रिभुज DPC अथवा DPC हो, DPC को क्षेत्रफल। किन माथि यता यसलाई कति हुन्छ, यसलाई चाहिँ 4 है, आइभी, यहाँ पनि आइभी, 3बाट प्रमाणित गरियो हैन। यो ल एवं प्रकारले गर्दै जाने है। अब हामी जाऊँ केबाट, झ झ। अब यहाँ जाऊँ हामी केमा, झ नम्बरमा है त। ल यसो हेर्नु पर्यो, भिडियो स्किप गरेर हेर्नु होला, नत्र यसरी हेर्दा पनि ठिक छ है। ल यसलाई मेटौँ है त। ल झ नम्बरको हेर्नुहोस् है। झ नम्बरको हेर्दाखेरि हो अब PQRS है त, PQRST योसँग यो हैन, अनि योसँग यो प्यारलाल, अनि योसँग यो प्यारलाल हो, यो दिएको छ हैन। अब समाधान दिएको छ के दिएको छ? क्यूटी प्यारलल RS कमा फेरि PR parallel TS र PS parallel QR हैन छन्। अनि त्रिभुज PQR बराबर त्रिभुज PTS को क्षेत्रफल हैन, PTS को क्षेत्रफल। ल हेर्नुहोस् है त, PQR भनेपछि PQR भनेको यो हैन, अर्को PTS भन्छ, PTS भनेको अब यो क्षेत्रफल भयो, ठिक छ। अब यहाँ हामी प्रमाणित गरौँ यसलाई है। पहिला यसरी कोठा बनाऊँ हैन। यो यहाँ के लेखौँ, यहाँ लेख्ने तथ्य, यहाँ के लेखौँ, यहाँ लेखौँ कारण, कारणहरू है त। अब एकमा हेरौँ, अब एकमा के हेरौँ भने यसरी हेर्दाखेरि हामीले चतुर्भुज PQRS मा हेऱ्यौँ भने यो ठुलो चतुर्भुजको यो ठुलो चतुर्भुजको र यसको सम्बन्ध हाफ हुन्छ हैन। अनि यतापट्टि हेऱ्यौँ भने यो दुईटालाई हेऱ्यौँ भने हो हामीसँग यो चतुर्भुज यता हेर्दा कमन आउँछ हैन, अनि यसरी जाँदा फेरि यो कमन आउँछ, मिल्यो त। यो यसमा भयो अनि यो यतापट्टि भयो हैन, यसरी यससँग यो एउटा कमन चिज के छ त यसमा? एउटा कमन चिज देख्नु पर्यो, दुवैलाई हुन सक्ने कमन चिज के छ त है त। यो यसरी जाँदाखेरि यो त्रिभुज र यो चतुर्भुजको आधा हुन्छ, ठिक छ। अनि भनेपछि यो दुईटाबाट हामीले यो घटाउनु मिल्छ, यसको नाम दियो, यसको नाम दिए छैन, यसको नाम दिए छैन है त। PQR को क्षेत्रफल PR क्षेत्रफल बराबर हुन्छ, प्रमाणित गर्नुहोस्। प्यारलल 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 कतिवटा, एउटा दुईटा चारवटा। यो PT QT parallel RS, PR parallel ST, PS फेरि PS parallel QR हैन। अब हामीले हेर्छौँ भने के छ भने जस्तो यतापट्टि हेऱ्यौँ भने हामीले यो त्रिभुजसँग के छ, यो छ हैन, यो त्रिभुजसँग यो प्यारलल छ, हाफ छ। अनि यताबाट फेरि यो आयो, कमन त बराबर त हुँदै भएन त हैन। ल खोज्नुहोस् है, नत्र हेरेको हेरेकै हुन्छ क्या यो। यसमा त भाइ बहिनी हेर्नुहोस् त, अब हामी पहिलो काम के गरौँ भने है त, पहिलो काम हामीले के गरौँ भने चतुर्भुज के चतुर्भुज QRS, यसलाई एउटा नाम दिन थियो के, यसलाई एउटा नाम दिउँ है त। यसलाई दिउँ ए, यसलाई दिउँ बी है त, हैन? किनकि यो दुईटा समान रेखा छ नि, हैन? QRSA है त, QRSA बराबर चतुर्भुज BRST है त, BRST हैन? किन एउटै आधार र उही समानान्तर रेखा बीच बनेका चतुर्भुजको सम्बन्ध है, हो कि नै? अब हेरौँ है त। अब फेरि हामीले दुईमा के गरौँ, दुईमा हामीले गरौँ त्रिभुज के भयो, PQR बराबर चतुर्भुज के छ, QRSA, QRSA हैन। यो के हुन्छ, हाफ अफ QRSA हैन। ल यसको कारण के हुन्छ, एउटै आधार र उही समानान्तर रेखा बीचका त्रिभुज र चतुर्भुजको सम्बन्ध है। अब तिनमा पनि सेम, तिनमा के त सेम हेर्नु त, तिनमा त्रिभुज के हुने भयो, PTS है त, PTS बराबर हाफ अफ चतुर्भुज किन BRST हैन। तिनमा के हुन्छ, दुई को कारण जस्तै हैन, यो चतुर्भुज यससँग बराबर छ, यो यसको हाफ थियो, यसको हाफ थियो, यो दुईटा आपसमा बराबर छन् भनेपछि यो दुईटा पनि त बराबर भयो त हैन। ल अब चारमा त्रिभुज PQR बराबर त्रिभुज PTS, किन माथिका कारण र तथ्यबाट है त, माथिका कारण र तथ्यबाट त्यो कुरा आयो, सिद्धियो। यसमा अरू केही छँदै छैन। ल अब हामी जाऊँ यहाँमा। ल अब यहाँमा जाऊँ है त। AXC को क्षेत्रफल, AXC को क्षेत्रफल BYD को क्षेत्रफल निकाल्नु छ है। अनि हामीलाई के दिएको छ, AD। ल यसलाई मेटौँ है त, यसलाई मेटौँ अनि त्यसपछि अगाडि बढौँ है त फिगर बनाएर।
यी कुराहरू भाइ बहिनी हो, अलिकति मेहनत गर्नुपर्छ। यसो अलिकति हेर्ने दृष्टिकोण अलि बनेन भने अनि चाहिँ के हुन्छ भने यो कहाँ हो कस्तो हो भन्ने खालको हुन आउँछ क्या। त्यही कारणले गर्दाखेरि यसलाई एउटा त्रिभुज चतुर्भुजको आधारमा चारको यहाँ है त, चारको यहाँ यो फेरि यहाँबाट सर्लक्क पारेर यहाँ छ, हो कि नै? अनि अर्को पनि आयो, यो पनि यहाँबाट सर्लक्क यहाँदेखि आयो हो। अनि फेरि यहाँबाट एउटा रेखा यहाँ यसरी आयो लम्ब, अनि यो फेरि यहीँबाट फेरि यहाँ गयो हैन। अनि फेरि यो फेरि यहाँबाट यसरी यहाँ गयो है। अनि त्यही पोइन्टबाट फेरि एउटा यहाँबाट यसरी यहाँसम्म आयो है। अनि यो पोइन्टबाट फेरि एउटा रेखा यसरी यहाँसँग हुँदै यहाँ जोडियो है त। अनि यो रेखा यो रेखासँग समानान्तर छ, त्यो रेखा फेरि यो रेखासँग समानान्तर छ। अनि यो यहाँ एक्स भयो, यो यहाँ वाई भयो हैन। एबिसिडी, एबिसिडी हैन, एबिसिडी। ल अब समाधान दिएको छ हैन। के दिएको छ हेर्नुहोस् त, एबिसी एउटा समलम्ब चतुर्भुज हो हैन। एबिसिडी एउटा समलम्ब चतुर्भुज हो, एउटा यो दियो। अनि दुई नम्बरमा के दियो? दुई नम्बरमा दियो जसका विकर्ण AD parallel, AD parallel, X Y parallel, X Y parallel BC, BC हुन्छ भने प्रमाणित गर्नुहोस्, प्रमाणित गर्नुहोस्। के प्रमाणित गर्नु पर्यो हेर्नुहोस् त, त्रिभुज एएक्ससी बराबर त्रिभुज बीवाईसी, बीवाईसी, एएक्ससी भनेपछि बीवाईसी। यो के दियो यसले हेर्नु त, एएक्ससी, एएक्ससी भने यो ठुलो आयो हैन, यो ठुलो त्रिभुज बीवाईसी, बीवाईसी यो तलसँग बराबर भने BYC A X A A A X C BYC। अब यो त्रिभुज यो त्रिभुजसँग बराबर छ हैन, यो त्रिभुज त यो त्रिभुजसँग बराबर छ नि हैन, एउटै आधार समानान्तर रेखा यहाँभित्र पर्यो हैन। र हामीलाई त के भनेको छ, एएक्ससी, एएक्ससी, यसमा हामीले यो जोडेपछि यो त्रिभुज ठुलो बनिहाल्यो, ठिक छ। अनि अर्को बीवाईसी, फेरि बीवाईसी, बीवाईसी त बीवाईसी एएक्स एएक्स सी योसँग यो त्रिभुज समानान्तर भयो। यो जोडिदिएपछि योसँग यो बी एएक्स सी हुने भयो। अनि बिवाई सी यो त्रिभुजसँग यो त्रिभुज बराबर छ। ल भाइ बहिनी, यो डी है, यो डी हो। ल अब हामी है त अब यो आयो तथ्य, यहाँ आयो कारण, हैन? त अब हेर्नुहोस् त, हामीले एएक्स सी निकाल्नु छ नि, हैन? त भनेपछि सुरुमा सी त्रिभुज सी एक्स वाई है, एकमा सी त्रिभुज सी एक्स वाई बराबर त्रिभुज बिएक्स वाई हैन। यो के भयो? एउटै आधार र उही समानान्तर रेखाभित्र बनेका त्रिभुजहरूको सम्बन्ध है। अब त्यस्तै सजिलो छ यसमा, हैन? अब फेरि दुईमा के छ? एएक्स वाई, हैन? हामीले यो टुक्रा त हामीले केमा जोड्ने? यतापट्टिमा जोड्ने हो नि त। यतापट्टिमा जोड्ने हुँदाखेरि हामीले के गरौँ? डिएक्स यताले डिएक्स वाई है, त्रिभुज डिएक्स वाई बराबर एएक्स वाई, त्रिभुज एएक्स वाई, हैन? यो पनि बराबर हुन्छ। किन? एक जस्तै माथिको कारण जस्तै हो, हैन? अब तिनमा त्रिभुज सिएक्स वाई प्लस त्रिभुज डिएक्स वाई बराबर त्रिभुज बिएक्स वाई प्लस त्रिभुज एएक्स वाई, हैन? ल हेर्नुहोस् त, सी एक्स वाईमा हामीले के जोड्यौँ? डिएक्स वाई मिल्यो मिलेन? भएन। भनेपछि हामीले उल्टो जोड्यौँ क्या। हामीले यसमा के जोड्नुपर्छ भने बिएक्स वाई छ नि, बी यहाँ जोड्नुपर्छ, यहाँ जोड्नु पर्यो हामीले त्रिभुज एएक्स वाई, हैन? अनि यता जोड्नु पर्यो हामीले के? त्रिभुज डिएक्स वाई, हैन? सी एक्स वाईमा हामीले के जोड्यौँ? एएक्स वाई। अब यो बन्यो चारमा नयाँ त्रिभुज, के बन्यो? एएक्स सी, एएक्स सी फेरि त्रिभुज है, बी बी एक्स वाई, बिएक्स वाईमा हामीले के जोड्यौँ? बिएक्स वाई। अब यो बन्यो कुन त्रिभुज? बिवाइडी, BYD हैन, माथि हैन, माथिका कारण र तथ्यहरूबाट हैन प्रमाणित गरियो, प्रमाणित गरियो, सकियो। त्यति धेरैमा अब केही छँदै छैन हैन। अब यसो हेर्ने हो भने कहाँ होला कसो होला, यो हुने हो कि नहुने हो कि जस्तो छ हैन। तर सडक्क गर्दाखेरि सजिलो छ हैन। ल यसलाई यसो हेर्नु होला। अब हामी जाऊँ अर्को टतिर है, प्रश्न टमा जान्छौँ है त। अब यसलाई मेटेर टमा। प्रश्न नम्बर 4 को टमा है त। ठिक छ। ल अब हामीले यसको फिगर बनाऊँ है त। फिगर छ टमा, यस्तो आयो यस्तो आयो, अनि फेरि अलिकति तल आयो, फेरि यो आयो, अनि यहाँबाट यसरी जोड, ठिक छ। हैन। अब यो आउँछ कस्तो, यस्तो भएर आयो त, यस्तो आयो। योसँग यो प्यारलाल छ। अब ABCD ABCD है, CDE है, त्योसँग त्यो प्यारलाल भयो, योसँग ABCDE भयो। अब समाधान हैन दिएको छ हैन। अब के दिएको छ हेर्नुहोस् त, ABCD एउटा चतुर्भुज हो हैन। एकमा के दियो, ABCD एउटा समानान्तर चतुर्भुज हैन, चतुर्भुज मात्रै भन्यो, चतुर्भुज हो हैन। दुईमा के दियो, BD parallel, DB parallel, CE, DB parallel CE CE छ भने अब प्रमाणित गर्नुपर्ने है, प्रमाणित गर्नुपर्ने हैन। प्रमाणित गर्नुपर्ने के छ, त्रिभुज ABE, त्रिभुज ADE, ADE ADE को क्षेत्रफल बराबर चतुर्भुज ABCD अनि ADE ADA यो यहाँदेखि आएर लेखा छ, ठिक छ। अनि DB दिएको चतुर्भुज हो जसमा डी प्यारलल छ, AD को कुनै क्षेत्रफल CD को क्षेत्रफल बराबर हुन्छ भने प्रमाणित गर्नुहोस् भन्छ हैन। अब यसमा के गर्ने होला हेर्नु त, यसमा योसँग यो त्रिभुज बराबर हुने भयो अनि यो जोड दिनु पर्यो, सकियो। यसमा त केही उयो छैन हैन। अब यो जोड्दाखेरि यतापट्टि त्रिभुज बन्ने भयो, यतापट्टि चतुर्भुज बन्ने भयो, सकियो। यसमा त सजिलो छ। ल यति गरौँ है त। तथ्य एकछिन है, यो आयो तथ्य अनि यो आयो कारण ठिक छ। त अब एकमा त्रिभुज बिडिई बराबर त्रिभुज बिसिडी एउटै आधार र उही समानान्तर रेखा बीच बनेका त्रिभुजहरूको सम्बन्ध, हैन। अब फेरि दुईमा त्रिभुज बिडिई प्लस एबिडी, त्रिभुज एबिडी हैन बराबर के छ माथि त्रिभुज बिसिडी प्लस त्रिभुज एबिडी हैन। दुईमा के एकमा दुवैतर्फ त्रिभुज एबिडी जोड्दा हैन। तिनमा के हुने भयो त बिडिई मा यो जोडेपछि के भयो ठुलो त्रिभुज बन्यो एडिई हैन। फेरि अब यो हामीले यसमा जोडेपछि के भयो चतुर्भुज एबिसिडी तिनमा के माथिका तथ्य र कारणहरूबाट यसरी लेख्नु हैन। प्रमाणित गरियो। हस् त भाइ बहिनी, मेरो यस भिडियो बनाउनुको औचित्य यति मात्रै हो कि आउँदै गरेको 2082 को एसीमा केही मात्रामा भए पनि भाइ बहिनीहरूलाई धेरै थोरै सहयोग होस् भन्ने उद्देश्यले मैले भिडियो बनाएको हुँ। भोलि जोडिने बाचासहित आजलाई छुट्टिन्छु। हस् त, धन्यवाद।